हाम्रो आर्थिक कारोबार पक्षमा प्राप्ति विवरणतर्फ भन्न गइरहेकी छु। त्यसैले यहाँहरूले ध्यान दिएर सुनिदिन पनि म अनुरोध गर्न चाहन्छु। प्राप्तितर्फ हाम्रो संस्थामा प्राप्तितर्फ गतको अलिया 4,13,58,648 रुपियाँ 98 पैसा छ। यो हाम्रो गत वर्षको जुन हाम्रो ब्याङ्कमा मौजाद रकम अहिले अलिया गरेको हो। यसमा रामपुर साना सहरी रामपुर सहकारीमा 1 लाख मुद्दती खातामा छ 1 करोड। त्यस्तै गरेर अन्धकार मुक्ति बचतमा 50 लाख मुद्दतीमा छ। त्यस्तै गरेर राष्ट्रिय वाणिज्य ब्याङ्कमा 39,075 रुपियाँ 54 पैसा छ। त्यस्तै गरी गरिमा विकास ब्याङ्कमा 6,429 रुपियाँ 72 पैसा। त्यस्तै गरी मेगा ब्याङ्कमा 67,764 रुपियाँ 69 पैसा। कृषि विकास ब्याङ्कमा 1,17,100 रुपियाँ। लक्ष्मी ब्याङ्कमा 4,95,545 रुपियाँ 25 पैसा। अनि त्यस्तै गरी रामपुर सहकारीमा चल्तीतर्फ 2,10,51,582 रुपियाँ 10 पैसा। फेरि अर्को रामपुर सहकारीमै 1,24,423 रुपियाँ 28 पैसा। अन्धकार मुक्ति बचततर्फ 44,46,764 रुपियाँ। नगद भन्नाले हाम्रो सेफमा जुन चलिरहेको जुन संस्थामा खातामा त्यो चल्ती जुन सेफमा रहेको पैसा 10,000 रुपियाँ। धारा सदस्य शुल्क 29,87,735 रुपियाँ। पानी महसुलबाट उठेको 1,87,06,351 रुपियाँ 15 पैसा। बेजान बजार नालीतर्फको जुन हाम्रो सरसफाइ भनेर नाली बनाएका थियौँ त्यसबाट उठेको 16,500 रुपियाँ। त्यस्तै गरी सहकारी ब्याङ्क सबैतर्फ सहकारीबाट जुन हामीले राखेको पैसाको ब्याजबाट प्राप्त हामीलाई 43,94,128 रुपियाँ 77 पैसा। सार्वजनिक शौचालयतर्फ हामीले बेजान बजारमा एउटा सार्वजनिक शौचालय तयार गरेका थियौँ, त्यसबाट हाम्रो 48,000 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै गरी अन्य महसुलतर्फ 83,050 रुपियाँ, ओडा सहयोग 2,59,980 रुपियाँ। यो ओडाले चाहिँ रामपुर नगरपालिकाभित्रका जुन हाम्रो सेवा क्षेत्रभित्र तिनवटा वडा चारवटा वार्ड पर्छ, त्यो चारवटा वार्डभित्र परेको जुन ओडाले चाहिँ लगानी गरेको यो रामपुर नगरपालिकाले दिएको अनुदानतर्फको कुरा हो यो। अनि त्यसै गरेर रामपुर नगरपालिकाको अनुदान ट्याङ्की 4,49,990 रुपियाँ। यसमा रामपुर नगरपालिकाले 15 लाख दिएको थियो। हाम्रो गत वर्ष पुस मसान्तसम्मको जुन अडिटभित्र परेको 4,49,000 हो। अनि त्यो पछाडिको अब आगामी बजेटमा हामीले पेस गर्नेछौँ। यसै गरेर हाम्रो जम्मा प्राप्ति विवरण 6,43,04,419 रुपियाँ 50 पैसा हाम्रो संस्थाको आम्दानी यो आर्थिक वर्ष 80 र 79को हो। अब मैले यहाँ जुन हाम्रो भुक्तानीतर्फको विवरण यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। र भुक्तानीतर्फ हाम्रो तलब भत्तामा जुन कर्मचारी तलब भत्तामा यो 79-80मा 41,46,944 रुपियाँ, कर्मचारी सञ्चय कोषमा 6,26,890 रुपियाँ। त्यस्तै गरी सञ्चालन सामान भनेको हामीले यो जुन गेट बल्ब, फेरुलहरू, जुन सकेटहरू यस्ताहरू चाहिने अब यो वर्षभित्र 2 वर्षभित्रमा हाम्रो 16,59,900 रुपियाँ। यातायात तथा इन्धन खर्च 8,30,129 रुपियाँ। जुन यो हामीले ट्र्याक्टरहरू लिएर हिँड्दा अथवा कर्मचारीहरू हिँड्दाको हो, हामी यो समितिले कुनै पनि अहिलेसम्म प्रयोग गरेको पैसा होइन यो। त्यस्तै गरी यहाँ गाडी नवीकरण बिमा 83,498 रुपियाँ, गाडी मर्मत 1,26,605 रुपियाँ, विद्युत महसुल 19,91,735 रुपियाँ, सफ्टवेयर तथा नेट त्यो जुन मर्मत गरेको थियो 1,30,854 रुपियाँ, मसलन्दा तथा छपाई 1,25,044 रुपियाँ। र संस्था व्यवस्थापन 60,000 रुपियाँ, सूचना सञ्चार प्रचार 45,000 रुपियाँ, मर्मत सुधार 1,03,734 रुपियाँ, पोसाक खर्च 65,000 रुपियाँ, महासङ्घ 12,000 रुपियाँ। महासङ्घ भन्नाले हामीले महासङ्घमा आबद्ध छ हाम्रो यो रामपुर खानेपानी, त्यसमा नवीकरण गर्दा वार्षिक रूपमा 12,000 तिर्ने गर्छौँ। त्यस्तै गरी अतिथि सत्कारमा 22,411 रुपियाँ। ब्याज करपट्टि हामीले जुन सहकारीहरूबाट पाएको बचत गरेको पैसाले ब्याज पाएकोबाट पनि फेरि ब्याज करपट्टि गरेर त्यो हाम्रो जुन भुक्तानीतर्फ 6,44,440 रुपियाँ, लेखा परीक्षण 20,000 रुपियाँ, साधारण सभा भन्नाले गत वर्षको साधारण सभामा 2,42,400 रुपियाँ, त्यसै गरी सदस्यता फिर्ता 11,000 रुपियाँ र हाम्रो जुन नागपञ्चमी नागपूजा गरिन्छ त्यसमा 33,200 रुपियाँ, भ्रमण तथा अवलोकन खर्च 1,20,000 रुपियाँ, ब्याज खर्च नगर विकास कोष 34,22,908 रुपियाँ, जुन हाम्रो 12 करोड मध्येको हामीले घटाएर हाम्रो अब 6 करोड बाँकी छ, त्यसमा त्यसको ब्याज तिरेको यो पैसा। अनि त्यस्तै ऋण फिर्तामा 54,21,206 रुपियाँ, अन्य खर्च 10,229 रुपियाँ 98 पैसा, पाइपलाइन 67,515, यो भनेको पाइप जुन नयाँ ठाउँमा हामीले पाइपलाइन विस्तार गर्दा त्यति पैसा खर्च आएको। टङ्की निर्माण 8,60,310 रुपियाँ गरी जम्मा कुल खर्च हाम्रो 2,09,05,106 रुपियाँ 57 पैसा हाम्रो यो आर्थिक वर्षभित्र खर्च भएको यहाँलाई जानकारी गराउँछु। र यो खर्च कटाई अहिले हाम्रो जुन ब्याङ्कमा चाहिँ बाँकी ब्यालेन्स पैसा 4,33,99,312 रुपियाँ 93 पैसा रहेको जुन खानेपानीको पैसा विभिन्न सहकारी र ब्याङ्कमा गरेर जम्मा बचत पैसा यो यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी यसको विवरण फल्ना फल्ना ब्याङ्कमा छ भन्न परेन, किनभने समयको अभावले गर्दा। र मैले थोरै एउटा यहाँको कोषाध्यक्ष मात्र नभएर मैले यहाँ हाम्रो खानेपानी तथा सहकारी सहरी विकास मन्त्री आएको बखत मैले उपभोक्ताको तर्फबाट पनि बोल्न पर्ने हुन्छ। हामीले पटक पटक यहाँ अतिथिहरूलाई आमन्त्रण गऱ्यौँ, बोलायौँ। हुन त हाम्रो अतिथिहरूकै कारणले यो योजनाहरू फस्न अथवा योजना सफल भएको पनि हो, तर हामीले लागेको कुरा के हो भने मैले पटक पटक भन्ने गरेको छु, जलस्रोतको धनी देश नेपाल, आज हामीले यति महँगो दरमा पानी खानुपर्छ, हाम्रा यही नदी नाला खोलाका मूलहरू छन्, तर हामीले खानेपानी तथा सहरी विकास मन्त्री यहाँ आउँदै गर्दा पानी जस्तो अपरिहार्य कुरा जीवनको, यसलाई अहिले जुन सहलगानीमा अहिले 70-30 बजेटमा 50 करोडको योजनाको अहिले हाम्रो डिपिआर गर्न हाम्रो चाहिँ यहाँ निर्जन ढकाल सर हुनुहुन्छ हाम्रो अहिले टिडिएफबाट। तर हामीलाई यो महसुल त हामीले तिर्नुपर्छ, किनभने राज्यमा विकास हुनलाई पानी खाइसकेपछि महसुल तिर्न स्वाभाविक कुरा हो। तर हामीलाई अग्रिम डिपोजिट गर्नको लागि यहाँ स्थानीय सरकार प्रमुख हुनुहुन्छ, प्रदेशका सांसद हाम्रै खानेपानीको अध्यक्ष हुनुहुन्छ, अहिले उहाँ अर्थको अनुगमनमा हुनुहुन्छ सभापति 12 जिल्लाको, त्यसै गरेर यो लुम्बिनी प्रदेशकै मन्त्री हुनुहुन्छ। यस कारणले यहाँहरू मिलेर हामीलाई यो जुन अहिले टिडिएफले 50 करोडको लगानी गर्ने भन्नेमा यो यसको डिपोजिटको लागि चाहिँ यो तिनटै सरकार मिलेर हामीलाई डिपोजिटलाई पैसा दिनुभयो भने हामी सबै उपभोक्ताहरू आभारी हुने थियौँ। र हामीले यति मेहनत गरेको कुरा आज मन्त्री, मेयर, सांसद बनाएको कुरा पक्कै पनि सार्थक हुने थियो भन्ने पनि मैले यो उपभोक्ताको तर्फबाट यहाँलाई अवगत गराउन चाहेँ। यति भन्दै मैले विशेष धन्यवाद मैले जुन संस्थापक स्थापना कालमा हाम्रा कमल भट्टराई अनि हुमनाथ नेउपानेजी, त्यस्तै गरेर देवेन्द्र पोखरेल हाम्रो एउटा विरोध समिति थियो, तर त्यति बेला हामीलाई डिपोजिट गर्न पैसा हमी हमी थियो। त्यो अवस्थामा जुन स्थापना कालमा एउटा 7,250 तिरेर हाम्रा उपभोक्ताहरू बनेर यो योजना हामीलाई यहाँ बनाउनको निमित्त अथवा योजना पार्न सफल बनाउनको निमित्त हामीलाई सहयोग गर्नुहुने उपभोक्तालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अहिले यहाँसम्म आइपुग्दा बिचबिचमा पनि उपभोक्ता बनेर आज यो योजनालाई यहाँसम्म भनौँ कि साँच्चै भन्ने हो भने सरकारले पनि यति ठुला योजनाहरू ठ्याक्कै अहिले सक्सेस भएको हामीले देखिएको छैन। सरकारलाई नै चुनौती दिने गरी जनताले पैसा चाह्यो भने उठ्यो पैसा भने काम हुँदो रहेछ, सही लिडिङ भयो भने भन्ने एउटा उदाहरण रामपुर साना सहरी खानेपानीले यहाँ दिएको छ। यसलाई त्यसै कारणले फेरि बिचबिचमा पनि उपभोक्ता बनेर हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण उपभोक्ताहरूलाई फेरि पुनः धन्यवाद दिँदै यो हाम्रो कार्यक्रमलाई आएर प्रमुख अतिथि, विशिष्ट अतिथि यहाँ शोभायमान बनाइदिनु, समय दिनुभयो, यसको लागि पनि हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दै मेरो यो जुन कोषाध्यक्षको प्रतिवेदन यहाँहरूलाई कोही जिज्ञासा भए हाम्रो बन्द सत्रमा राख्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय खानेपानी।